हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले गाली खायो भनेर भाइरल छ, घुस खाने चुप लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ? र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, किर्तावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने हो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसक्यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू नै चलेको छ, रिल नै चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कर्साङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर, सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुट्टै, यसपालि नाचघरकै जीएम साहबले नै नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाउनु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सञ्जय, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेपछि दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन, देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो भयो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ ऋषिजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस्। अलिकति जस्तो अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला त, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरती देवाजीले पहले तो गड़बड़ था ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्ना पड़ता है, ये पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै बात है। भन्दै म लामो समय लिइनँ। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलिक धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने त्यो होइन। कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, किर्तावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने हो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देखेर नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई फेरि उहाँको बानी कस्तो छ भने एकजना आज बस गर्ने तपाईँको बस तपाईँलाई आज सख्त बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो जाउँ भने, अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ दुई अल्मलिएर ऋषिजीले कहिले अल्मलिने राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भन्यो काङ्ग्रेसले। ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमै छु नि, काङ्ग्रेस होइन त। ए ठिक छ कि तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भयो। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडेर सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मऱ्यो। अनि त्यहाँबाट गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनेर त्यो थाहा पाउनलाई पनि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बहस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भयो भने नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैन, के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूले देख्नुभएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बहस गर्न। भाउजूले म एलिजा के को पूजाजी, ए हो र म त झुकी पो अब पूजा आउने कुरा थियो, ठिक छ केही छैन, कोही गेस्ट आएन, आऊ बहस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गर्ने हो भने त घरैमा बहस गर्नु पर्दैन। मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरलाई बहसै गरेर बिर्सिनु होला भन्ने डर छ। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति फेरि मान्छेले उडाए, धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवामा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ढिङ्ग्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहानैदेखि भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने, ट्रेन्डिङमा पर्ने, खाए त खाए, ठुलो कुरो भयो, भात खान भ्याएन काजु खाइदियो। ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुप लागेर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, र राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाट आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले पनि नेपाली चलचित्र माया गर्नुहोस्, माया गर्नुहोस्, हेरिदिनु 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 भने फिल्म राम्रो होइन भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाइको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाइको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100जना क्यारिकेचर गर्छ हाम्रो दिनेश। अहिले खतरा
हजुरको चाहियो नि त, हजुरको विशेष चाहियो नि त, जितु नेपालको चाहियो।
मेरो छैन, अहिले मैले क्यारिकेचर दिएकै छैन।
जितु दाइको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाइ।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला कि सरकार बन्नुभन्दा पहिलाको एउटा देवालीहरूको फिल्म बनाएको, राति बरबराउनु भएछ क्या यहाँ आरजे भाउजूलाई, राति भटक्क भयो, फायर आयो, फायर आयो, ला ला भनेको त्यो के खोल्नु पनि खोल्दैन भने खोल
काँचेको रहेछ त्यो फाइल कहाँ त्यो खोल्दैन भनेछु अब खोल्दैन।
रमेश लेखकले
रमेशले कहाँबाट यस्तो लेख्छ भने खर्च लेखेर छ, लेखेर बस्छ यहाँबाट खोल्दै खोल्दैन कभर। अब खोल्छ भने के खोल्छ भने त यहाँ म चाहिँ बालुवाटार सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालुवाटार गएको कहाँबाट